दर्शकबिन, खगेन्द्र सुनार मन्त्री बन्ने निश्चित भएको छ। दलित समुदायमा यति बेला निकै खुसियाली छाएको छ। जेन्जीको दुई दिने ऐतिहासिक आन्दोलनले गरेको राजनीतिक परिवर्तनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार चर्चित अभियन्ता खगेन्द्र सुनार पनि मन्त्री बन्ने निश्चित भएको खुलेको छ। पुराना दलहरूको भ्रष्टाचार, व्यथिति, नातावादबाट वाक्क भएका युवा पुस्ताले गरेको आन्दोलनले दुई दिनमै सत्ता परिवर्तन गरेको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि जेन्जीको माग बमोजिम सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व गर्ने मौका दिएको छ। अहिले प्रधानमन्त्रीसँगै अरू 3 जना मन्त्री नियुक्त भइसकेका छन्। प्रधानमन्त्रीले मन्त्री परिषद समावेश हुने भन्नेसँगै दलित अभियन्ता खगेन्द्र सुनारको नाम सबैभन्दा अगाडि आएको हो। खगेन्द्र सुनार पछिल्लो समय दलित समुदाय बीच चर्चित व्यक्ति हुन्। उनले देशभरिका दलित समुदायले भोग्ने अन्याय, अत्याचार र दमन, छुवाछुत तथा जातीय हिंसा विरुद्ध कडा आवाज उठाउँदै आएका छन्। दलित समुदायले यति बेला खगेन्द्र सुनारलाई आफ्नो हिरो मान्दै आएको छ। उनका एकजना समर्थनले भने खगेन्द्र सुनार व्यक्ति होइन, हाम्रो मुक्तिदाता हुन्। सम्पूर्ण दलितले उनलाई समर्थन गर्नुपर्छ। मन्त्री हुन लागेको सुन्दा आफू अत्यन्तै खुसी भएको र अब दलितले न्याय पाउने कुरामा ढुक्क भएको पनि बताएका छन्। त्यस्तै अर्का एकजना व्यक्तिले खगेन्द्र सुनार नै दलितको एक मात्र नेता भएको र उनलाई मन्त्री बनाउने निर्णय गरेकोमा बालेन र प्रधानमन्त्रीलाई धन्यवाद दिनुभएको छ। त्यस्तै अर्को एकजनाले खगेन्द्र सुनारलाई नै दलितको एक मात्र नेता भएको र उनलाई मन्त्री बनाउन निर्णय गरेकोमा बालेन र प्रधानमन्त्रीलाई धन्यवाद दिनुभएको छ। सडकबाट उनले धेरै आवाज उठाए। अब सरकारमा गएर देश र जनता अनि दलित समुदायको पक्षमा काम गर्ने विश्वास पनि व्यक्त गरेका छन्। यो विषयमा दर्शकबिन तपाईलाई के भन्न मन छ? आफ्नो जिज्ञासा तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
दलितको पनि सहभागिता हुनु पर्यो भन्ने पनि विभिन्न ठाउँबाट आवाज उठाइराखेको छ। के छ अब खगेन्द्र सुनार के चाहन्छ ठ्याक्कै?
तपाईँले भनेको जस्तो अहिलेको सरकारमा दलित समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ। यो त पहिला पनि हामीले कुरा उठाएर आइरहेको कुरा हो। दलितको मात्र होइन, समग्रमा यो समाजभित्र रहेका विभिन्न चित्र छ, समाजको आफ्नो आफ्नो खालको चित्र छ। त्यो चित्रमा झल्किएका अनुहारहरूको सबैको अनुहार अहिलेको सरकारमा पनि झल्किनुपर्छ। तपाईँले भनेको जस्तो त्यसमा दलित पनि हुनुपर्छ र सँगै अरू समुदायका मानिसहरूको पनि उपस्थिति हुनुपर्छ।
तर विगतका सरकारहरूले भनिरहेका थिए नि त, अब दलितको त्यति योग्यता भएन होइन, अब क्षमतै भएन, क्षमतामाथि प्रश्न उठिरहेको थियो। अहिले त्यो के छ, सम्भव छ? त्यो देख्छ अन्तरिम सरकारले?
तपाईँले भनेको जस्तो क्षमतै भएन, योग्यतै भएन भन्दै गर्दाखेरि अहिले जति मानिसहरूको चर्चाहरू परिचर्चाहरू भइरहेको छ ती मानिसहरू केपी ओलीभन्दा योग्य छन्, केपी ओलीभन्दा क्षमतावान छन्। अहिलेका दलितहरू केपी ओलीभन्दा पढेका छन्, लेखेका छन्, बुझेका छन्, केपी ओलीभन्दा एउटा असल नियत बोकेका छन्, उनीहरूभन्दा योग्य। त अहिलेको गृहमन्त्रीको नाम के हो भन्छ, ए त्यो भिजिट भिड्डा काण्डवाला, त्यो दलितहरूलाई वहाँबाट अपहरण गरेर ल्याउने होला के भनेर चिन्छ मान्छेले? एआईलाई सोध्नुहोस् त, एआईलाई सोध्नुहोस् न, अहिले गुगललाई सोध्नुहोस् त के भन्छ यिनीहरू? ए त्यो अपराधको नेतृत्व गर्ने, हत्याको नेतृत्व गर्ने, दलितहरूलाई दमनको नेतृत्व गर्ने, यो जमानामा तपाईँ यसको ठाउँमा, बुमको ठाउँमा, क्यामेराको ठाउँमा बन्दुक लिएर किन नआउनु भएको होइन? जसको जे हतियार हो, यो बोलीले हान्ने बेला हो, गोलीले हान्ने बेला होइन। यो बेला भनेको वचनले, यो लोकतन्त्र गणतन्त्र भनेको यहाँ त दलितहरूले बन्दुक पड्काउने ऊ होइन। त्यसैले तपाईँले होइन न, उसले मान्ने नमान्ने एउटा कुरा, मैले मात्र तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले दलितहरू किन रहेन अर्थ?
तपाईँले हान्या बोली माने त, सुने त, अर्थ के रह्यो भन्ने कुरा हो क्या,
आज मन्त्रीको पित किन हल्लिरहेको छ, गृहमन्त्रीको मुटु किन हल्लिरहेको छ?
न्याय कतिजनाले पाए भन्ने कुरा हो क्या खगेन्द्र सुनारजी।
केही पनि थिएन। न्याय र अन्याय कुरा म तपाईँलाई एउटा कुरा भनिदिउँ। इतिहासमा निर्मला पन्तको जस्तो बलात्कार र तपाईँको चाहिँ के अरे नवराज विकको जस्तो हत्या कसैले पनि भएन। अदालतले न्याय दियो कि दिएन? प्रहरी प्रशासनले न्याय दियो कि दिएन? यहाँका सामन्तीहरूको अड्डा अदालतले न्याय दियो कि दिएन? त्यो दोस्रो कुरा।